एउटा घोषणा गरेका थिएँ कि अब नेपालमा खेलकुदमा स्वर्णकाल ल्याउँछु भनेर। भएकै थिएँ, बाली भएकै थिएँ। त्यसलाई कतिपय मेरा शुभचिन्तकहरूले सकारात्मक ढङ्गले लिनुभयो, मलाई स्याबासी पनि दिनुभयो, कतिपयले खिसीटुरीको विषय पनि बनाउनु, यो गफै त हो नि, यस्ता कति आए कति गए भन्ने ढङ्गले पनि प्रतिक्रिया आएको छ। त्यो मैले त्यसै त्यो फुरुङ्ग भएर बोले होइन, बहुत सुविचारित ढङ्गले मैले बोलेको थिएँ, किन मलाई भित्रै अन्तस्करणमा लागेको कुरा बोलेको थिएँ कि नेपालको खेलकुदमा जे क्षमता छ, नेपालको खेलकुदको जे सम्भावना छ, त्यसलाई सबैको आशा जगाउने गरी, सबैको विश्वास जगाउने गरी, यसलाई साझा बनाउने गरी, एकताबद्ध बनाउने गरी, सबै हिसाबले अवसरहरू प्रदान गर्ने गरी हामी अगाडि बढ्न सक्यौँ भने, यसलाई स्वर्णकालमा परिणत गर्न सक्छौँ। स्वर्णकालमा परिणत गर्न सक्यौँ भने मात्रै हामीले चाहेको खेलकुद बन्न सक्छ, समृद्ध हुन सक्छ भन्ने एउटा मलाई जुन अन्तस्करणमा लागेको थियो त्यो कुरा मैले व्यक्त गरेँ। र म हमेसा दिनमा एकचोटि त्यो कुरा सम्झिन्छु। अब मेरो कार्यकाल धेरै छैन, 3-4 महिना जस्तो मात्रै बाँकी छ। अब कसैलाई लागेको होला स्वर्णकाल आइसक्यो, कसैलाई लागेको होला केही पनि भएको छैन, कसैलाई अलिअलि भएको छ भन्ने लागेको होला। जे होस्, अझै पनि 3-4 महिनाको समय छ। मलाई त लागेको छ स्वर्णकालको सुरुवात भइसकेको छ, किनभने अब कति हुँदाखेरि स्वर्णकाल हुन्छ भन्ने कुरा कुनै मापन हुँदैन। अब सुनै सुनका ढिक्का देखिने होइन, स्वर्णकाल भनेको कुनै सुनै सुन देखिने, सुनका रङ्गशाला, सुनका कोट, सुनका खेलाडी, सुनका पदक देखिने होइन। तर स्वर्णकाल भनेको के हो भन्दाखेरि अनुभूत गर्ने कुरा हो। यसलाई चाहिँ यसको म्यानेजमेन्ट गर्ने कुरा भनेको अनुभूत गर्ने कुरा। हिजो हामी जुन अवस्थाबाट गुज्रिरहेका थियौँ त्योभन्दा राम्रो भयो कि भएन, हिजो हामी जुन समस्याबाट ग्रसित थियौँ त्योभन्दा अलिकति मुक्त भयो कि भएन, अथवा जुन हाम्रो निराशा थियो त्यसबाट अलिकति हामीलाई आशा पलायो कि पलाएन भन्ने कुरा हो। र त्यसमा हामीले सफलता प्राप्त गरेका छौँ। त्यो मैले भन्छु, पानी उम्लिनलाई 100 डिग्री तापक्रम चाहिन्छ। 100 डिग्री पुगेपछि उम्लेपछि मात्रै उम्ल्यो भने थाहा हुन्छ, उम्लिँदै गरेको देखिँदैन कि। त्यो उम्लिँदै गरेको चाहिँ अब हामीलाई थाहा हुन्छ, हामी खेलकुद लागेको मान्छेलाई थाहा हुन्छ। अहिले पानी उम्लिँदैछ, 100 डिग्री पुग्न आँटेको छ। र यो खालको अहिलेको जुन कदम छ, यो खालको प्रयत्न छ, यसले चाँडै पानी उम्लेको देखाउँछ। र एउटा त्यो स्वर्णकाल ल्याउनका लागि एउटा सबभन्दा महत्त्वपूर्ण कुरा खेलकुदभित्रको विवाद अन्त्य गर्नु थियो। अरू त हाम्रो अर्थतन्त्र कमजोर छ, हाम्रो देशको आर्थिक अवस्था जे छ, जे बजेट छ, त्यसैभित्र हामीले सदुपयोग गर्ने हो, सकेसम्म राम्रो गर्ने हो, बजेटको मात्रा बढाउने हो, हामीले माग गर्ने हो, त्यो खालको वातावरण बनाउने, त्यो गरिरहेका छौँ। हामी म सदस्य हुँदाखेरि 1 अरब बजेट आज यो वर्ष मात्रै 6 अरब खर्च हुँदैछ र अर्को वर्ष 15 अरबको बजेट बन्दैछ। हामी सदस्य सचिव हुँदाखेरि, म सचिव हुँदाखेरि, हामीले चुनाव हुँदाखेरि 92वटा मेडल आएको छ। म तपाईँलाई डाटामा बेस भन्दैछु। 92वटा चाहिँ अन्तर्राष्ट्रिय पदक आउँथ्यो भने अस्ति 728वटा पदक आएको छ। अस्ति गएको आर्थिक वर्षमा, यो आर्थिक वर्षमा लाग्छ 1000 पुग्न अन्दाजै छ नेपालले अन्तर्राष्ट्रिय पदक प्राप्त गरेको छ। भनेको यो के हो? यो खोसेर ल्याएको त होइन, यो लडाइँ लेखा गरेर ल्याएको होइन, जितेर ल्याएको, खेलेर ल्याएको। भनेको मतलब 92वटा पदकबाट 728 आयो। तपाईँहरूले हामी खेलाडीले ल्याएको हो। पूर्वाधार भन्नुहुन्छ भने तपाईँले अहिले सयौँ पूर्वाधारहरू बनिरहेको छ, सयौँ। हिजो काठमाडौँ मात्रै भए पुग्थ्यो भन्ने धारणा थियो, अहिले काठमाडौँ मात्रै होइन, प्रदेश, जिल्ला, स्थानीय तह सबै ठाउँमा चाहिँ के अरे पूर्वाधार बनिरहेको छ। एक खालको एकता भनौँ, अब अहिले क्रमशः अहिले एकता चाहिँ हुँदै गएको छ। कमसेकम सबै एकता भइ नसके पनि, नटुङ्गे पनि हिजोको भन्दा विवाद चाहिँ न्यूनीकरण भएको छ। हामी सबैले देखिने गरी, महसुस गर्ने गरी, मैले कहिलेकाहीँ अख्तियारतिर, कहिलेकाहीँ चाहिँ के अरे यता सार्वजनिक खरिद निवासतिर, कुमारी टाढातिर कहीँ कहीँ सोध्नुहुन्छ कि के तपाईँले ब्युटिस लगाइ सुकाइदिनु भयो, मान्छे सबै यहीँ छन्, हिजो पनि हिजोकै मान्छे यहाँ अहिले पनि छन्, सङ्घहरू घटेका छन्, बढेकै छन्, गतिविधि बढेकै छ, तर मान्छे आज शान्त छ, अनुशासित छ, सभ्य छ। कहाँबाट यसो गर्नुभयो? हिजो त झगडा हुन्थ्यो, त्यहाँ घुटाघुट हुन्थ्यो, त्यहाँ चाहिँ के अरे धरना हुन्थ्यो, जुलुस हुन्थ्यो, त्यहाँ चाहिँ ठोकाठोक हुन्थ्यो, होइन? अख्तियारको पनि मुद्दा चाहिँ के अरे आज धेरै पहिलाभन्दा धेरै न्यूनीकरण भएको छ। के गर्नुभयो भनेर मलाई कहिले आश्चर्य पनि भइरहेको हुन्छ। मैले पनि केही पनि गरेको होइन, खालि के भने हामीले स्वार्थ त्यागेको। हामीले हिजो अब कतिपय अवस्थामा नेतृत्वमा बसेको साथीहरूको आफ्नो स्वार्थ थियो, त्यो राजनीतिक आवरणभित्र गरिरहेको थियो, कहिलेकाहीँ व्यक्तिगत स्वार्थभित्र गरिरहेको थियो, कहिले परिवारका लागि गरिरहेको थियो, कहिले अब भोलिका लागि गरिरहेको थियो। अब विभिन्न हिसाबले जे गरियो त्यसबाट उत्पन्न भएका, सृजित भएका अवस्था थिए, त्यो गर्न छोड्यो। स्वतः चाहिँ के भने विवाद अन्त्य भयो, के अरे शान्त भयो। कसैलाई मैले फकाएर, लोभ प्रलोभन देखाएर, कसैलाई तर्साएर धम्क्याएर गरेको होइन। भनेको यो के भने हामीले जुन खालको अहिले सकारात्मक सोच राखेर अगाडि बढ्यौँ, खेलकुदभित्र शान्ति आएको छ। यो शान्ति आउनु, एकताबद्ध हुनु, मान्छे सभ्य हुनु, मान्छे लोकतान्त्रिक विधिले चल्नु भनेको के हो भने सुनौलो भविष्यको के भने सुरुवात हो। त्यो अवस्था हामीले सिर्जना गरेका छौँ। र त्यसै अन्तर्गत अहिले चाहिँ के भने मैले तपाईँलाई पटक पटक भनेको थिएँ करातेकोमा म भाषण गर्दाखेरि भनेर मैले के लागेको थियो भने यो कराते एक दिन एकीकरण हुनैपर्छ, एक दिन हुन्छ, यो विकासको नियम पनि हो, हुन्छ भन्ने विश्वास थियो। त्यसो तपाईँलाई मैले चाँडै भन्दै थिएँ, चाँडै हुन्छ, चाँडै हुन्छ, होइन? तर समय आउँछ भन्थेँ नि, किन हरेक चिजको समय आउनुपर्छ। यो विभाजित हुनका निम्ति जुन जुन फ्याक्टरले काम गरेका थिए त्यो फ्याक्टर चाहिँ के भने एक ठाउँमा आइसकेपछि मात्रै एकताबद्ध हुन्छ। अब बल प्रयोग गरेर गर्नु त सदस्य सचिवको रातो कलम चलाएपछि तुरन्तै हुन्छ, जसरी हिजो अस्ति गरियो। त्यो गर्नु त मलाई केले उठाइन्थ्यो, म डराउने होइन, म पनि फेरि कराते खेलेकै हो, म डरले लाचार भएको होइन, म 36 सालमा मैले कराते खेलेँ हो, तर धेरै त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी भइनँ। मैले आफ्नो निजी व्यक्तिगत सुरक्षालाई खेलेँ, 6 महिना हाम्रो शम्भुजीले नै खेलाएको होइन, बाबाको चेला हो, थानेश्वरको चाहिँ के अरे पहिलो लुकी लुकी जङ्गलमा गएर खेले हो। त्यस्तो डरले होइन कि गर्नु हुँदैन भन्ने मान्यताले, किनभने आज हिजो जसले जे गर्यो मैले त्यही गर्ने, भोलि आउने त्यही गर्ने हो भने यो खेलकुदको यो श्रृङ्खला चाहिँ सही दिशामा जाँदैन। त्यो गर्नु हुँदैन। विश्वासमा लिएर समझदारीमा एउटा चाहिँ के भने एकताबद्ध भएर लोकतान्त्रिक विधिबाट मन जितेर गर्नुपर्छ भन्ने हुँदा अलिक समय लाग्यो। र मैले समय भन्दै गएको थिएँ कि समय आउँछ, हरेक चिजको समय आउँछ, किनभने यसको स्टेक होल्डर जो हो अथवा निर्णायक नेतृत्व जो हो त्यो एक ठाउँमा बसेको दिन मात्रै यो कुरा हुन्छ। भनेपछि यस्तो अवस्था आयो अहिले कि वास्तवमा के भने अब आज यो दिन देख्न हामीले पायौँ। यो हुनुमा मन्त्रीज्यू, यो हुनुमा चाहिँ के भने उपाध्यक्षज्यू, यो हुनुमा ओलम्पिक कमिटीको अध्यक्ष, यो हुनुमा चाहिँ अब मन्त्रालयको चाहिँ सचिवज्यू, यो हुनुमा चाहिँ के भने मेरो यहाँ बोर्ड सदस्य सबै साथीहरूको करातेका चाहिँ दुईटै करातेका नेतृत्व साथीहरू सबैले हामीले विगतबाट पाठ सिक्यौँ, विगतबाट हामीले पाठ सिक्दै गयौँ, विगतबाट हामीले चाहिँ के भने यसका घाटा नाफा हिसाब गर्दै गयौँ र भोलि उत्पन्न हुने कुरा पनि हामीले यसलाई लेखाजोखा गर्दै गइसकेपछि हामी यो ठाउँमा पुग्यौँ कि वास्तवमा अब हामी एकताबद्ध हुनैपर्छ। र हामी यो अघिल्लो दीर्घा बसेका, हामी नेतृत्वमा बसेका मान्छेहरू जब एक भयौँ यो एकताको यो साकार भयो। र त्यसमा चाहिँ के भने अब सहजीकरणका निम्ति विक्रमजीको ठुलो भूमिका छ, उहाँले एकसूत्रीय लाग्नु भएको छ। यो वातावरण बनाउन मेरो पनि धेरै ठुलो भूमिका छ, किन कमसेकम हामीले मान्छे चिडाएनौँ कि मैले दाजुजीलाई कहिले पढाइ खाइनँ, कहिले अब हाम्रो पुरेन्द्र मेरो उहाँ पनि गुरु हो, फेरि उहाँसँग मैले कराते सिकेको छु, उहाँसँग मैले कराते सिकेको छु, उहाँलाई मैले कहिले नजिक पनि राखेँ, समदूरीमा राखेँ। किनभने अहिले मैले कसैलाई काखा पाखा गरेँ भने यो भित्र मनमा होइन मैले चाहिँ तिक्तता बढाउँदै गयो भने एकता हुँदैन। त्यसले सबैको विश्वास लिँदै गर्नुपर्छ, सबैलाई चाहिँ के भने व्यवहारै जित्दै गर्नुपर्छ भन्ने फलस्वरूप आज यो अवस्थामा आइरहेको। यदि हिजोको जस्तो मैले कसैलाई नजिक, कसैलाई टाढा, कसैलाई आग्रा, कसैलाई पूर्वाधार राख्दै गएको भए यो वार्तामा बस्ने कुरा हुँदैन, छलफलमा आउने कुरा हुँदैन, यो रूपले मैले शम्भुजीलाई बारम्बार भनेको थिएँ, तपाईँ कुनै पनि बेला है सकभर त उहाँहरूले नेतृत्व छान्नुहुन्छ, तर उहाँहरूले नेतृत्व छान्नु भएन भने अन्तिममा मेरो कार्यकालको अन्तिममा म त निर्णय गरेर जान्छु। त्यो मैले बोलिसकेको छु कि करातेलाई सबै खेलको विवाद अन्त्य गरेर गइन्छ भनेर मैले बोलिसकेको हुनाले गर्दाखेरि भरसक प्रेमपूर्वक गरौँ, तर प्रेमपूर्वक गर्न सकिएन, समाजमा आएन, साथीहरूले कुरा बुझ्नु भएन भने निर्णय त गर्नैपर्छ। त्यो निर्णयमा म पुग्छु, त्यो यसो अवस्था आयो भने तपाईँ तयार हुनुपर्छ भनेर मैले एक वर्ष अगाडि उहाँलाई भनेको। तर अहिले उचित समय आयो, सबैको चाहिँ के भने प्रयत्नले यो दिन देख्न पाइयो, खुसी लागेको छ, असाध्यै खुसी लागेको छ। र अब यो करातेको का जुन अब दुवै राष्ट्रिय अन्तर्राष्ट्रिय भनिएका सङ्घका साथीहरू जो अहिले अस्तित्वमा छैनन्, आजदेखि त्यो अस्तित्वविहीन भइसके। योभन्दा केही अगाडिसम्म भएका चाहिँ साथीहरूलाई के साथीहरूलाई लाग्ला होइन, हामी पछाडि पऱ्यौँ कि, हामीमाथि अन्याय भयो कि, हाम्रो चाहिँ अवमूल्याङ्कन भयो कि, हामीले हार्यौँ कि भन्ने जुन ठान्नुभएको छ, वास्तवमा त्यस्तो होइन। एउटा भनाइ छ नि, के अरे कहिलेकाहीँ एक कदम अगाडि जाँदा दुई कदम पछाडि हट्नुपर्छ, एक कदम अगाडि बढ्नु छ भने दुई कदम पछाडि हट्नुपर्छ। वास्तवमा यो के हो भने सबैले दुई कदम पछाडि हट्या पनि हो, अब एक कदम अगाडि बढ्ने पनि हो। यो सबैको जित भएको छ, यहाँ कसैले हारेको छैन, कसैले चाहिँ के भने जितेको छैन, यहाँ सबैको जित भएको छ। र यो जितलाई अब हामीले यो करातेको जुन विगत हो त्यसलाई अझ धेरै माथि उठ्ने गरी अगाडि बढाउनुपर्छ। आजको दिनमा यो एकीकरणको यो बेलामा हामी सबैले फेरि एउटा दृढ सङ्कल्प गरौँ, अब करातेलाई असाध्यै लोकप्रिय बनाउने ती खेलाडीहरू जसको हाम्रा कारणले फेरि यो कराते फुटाउने अरू होइन, फेरि हामी नै हो, यो खेलकुद नेतृत्वले नै हो। ती अबोध खेलाडीहरू जसले चाहिँ के भने सङ्घर्ष गरिराखेका छन्, जसले दुःख गरिराखेका छन्, जसले चाहिँ के भने एउटा सपना देखिराखेका छन्, ती हाम्रा खेलाडीहरू गाउँका दुर्गम क्षेत्रका होइन, आमाबाबुको गाली खाँदै, शिक्षाबाट वञ्चित हुँदै, कतिपय अवसर गुमाउँदै होइन, उनीहरूले जुन करातेमा लागिरहेका छन्, उनीहरूको भविष्य कसरी पुरा गर्ने हो, उनीहरूको सपनालाई कसरी पुरा गर्ने हो, त्यो हामी सङ्कल्प गरौँ। हाम्रो पोजिसन के छ त्यो कुरो बिर्सौँ। हाम्रो पोजिसन हामी त यो ठाउँमा पुर्यायौँ, करातेलाई जहाँ ठाउँ पुऱ्याउनु पर्ने त्यो ठाउँ पुर्यायौँ। राम्रा पनि हामीले आउँछ जस, नराम्रो गरेको कुरा पनि हामीले नै अब जस आउँछ। तर अब नयाँ पुस्तालाई हामी कसरी राम्रो खेलाडी बनाउने, करातेलाई नै देशको एउटा प्रतिष्ठाको विषय कसरी बनाउने, करातेले देशको गौरव कसरी बढाउने भन्ने कुरामा सबैले हामी आज सङ्कल्प गरौँ। राष्ट्रिय खेलकुद परिषदले यो अहिले नवगठित भएको, पुनर्गठित भएको यो जुन सङ्घ छ कराते महासङ्घ, यसलाई पुरा साथ छ, सबै प्रक्रिया पुरा। यसमा अलिकति हामीले कहीँ व्यवहारिक हिसाबले अब दुवै सङ्घका साथीहरूले केही लचिलो हुनुभयो, केही उहाँहरूले त्यहाँ त्याग गर्नुभयो होइन, यसलाई पनि हामीले सम्मान गर्दै अब यो सङ्घलाई अगाडि बढाउने कुरामा राष्ट्रिय खेलकुद परिषदले पुरा सहयोग गर्नेछ, पुरा साथ दिनेछ। यसलाई आर्थिक, भौतिक, नैतिक साधन स्रोत जे जे आवश्यक पर्छ तपाईँलाई चाहिँ निर्वाचनमा जान, निर्वाचनबाट निर्वाचित भएको समिति सङ्घलाई अगाडि काम गर्नका निम्ति अब झन् खुला हृदयले, खुला दिलले तपाईँको साथ हुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब 13औं साफ गेम आउँदैछ। 13औं साफ गेममा राष्ट्रको प्रतिष्ठा बढाउनलाई अब चाहिँ मेरा खेलाडी र तेरा खेलाडी भन्ने जुन हिजो थियो, मैले कहिले काहीँ इसारा पनि गर्थेँ कि कसैका खेलाडी कसैका पकेटका चिज होइन, कसैले चाहिँ के भने मेरा तेरा भन्नु आवश्यक छैन, खेलाडी देशका खेलाडी, खेलाडी देशका हुन्छन्, यी देशका खेलाडी छन्, यी अब यी तेरा मेरा भन्ने पनि अब सबै हाम्रा भइसके। अब यी हाम्रा खेलाडीहरूलाई कसरी हुन्छ अगाडि बढाउने कुरामा योजनाबद्ध ढङ्गले अगाडि बढाउँ। 13औं साफ गेममा हिजोको जस्तो इतिहास दोहोऱ्याउने मात्रै होइन कि त्योभन्दा अझ बढी पदक प्राप्त गर्ने कुरा दिशामा लागौँ। त्योभन्दा अगाडि आठौँ राष्ट्रिय खेलकुद हुँदैछ। अब आठौँ राष्ट्रिय खेलकुदमा अहिले यो एकीकरण अहिले यो विधिवत रूपमा आज चाहिँ सुरुवात भए पनि वास्तवमा अभ्यासको रूपमा त हिजो अस्ति सुरु भइसकेको छ। एक नम्बर प्रदेशमा कराते भयो। मलाई यहाँ धेरै साथीहरूले चाहिँ रोक्नु पऱ्यो भन्नुभयो, खेल यो चाहिँ के भने त्यहाँ अब झगडा हुन्छ भन्नुभयो, त्यसलाई चाहिँ के भने मलाई विश्वास थियो कि किनभने जुन हामीले उहाँहरूको दिमागमा मस्तिष्कमा जुन कुरा राखिराखेका छौँ होइन, मिल्नुपर्छ भन्ने कुरा जुन हामीले चाहिँ के भने त्यो बिउ रोपिरहेका छौँ, त्यो कुराले गर्दा पनि उहाँहरू चाहिँ झगडा गर्नुहुन्न, विवाद हुनुहुन्न, उहाँहरू मिल्नुहुन्छ भन्ने मलाई विश्वास थियो। म गइनँ पनि, फेरि म जानु पनि परेन, तर मलाई विश्वास थियो कि किनभने अब साथीहरूलाई मैले फोन गरिसकेको थिएँ, तपाईँ एउटा दृष्टान्त पेस गर्नुहोस्, एउटा उदाहरण पेस गर्नुहोस्, व्यवहारले पुष्टि गर्ने हो। यो गफले मैले हिजो जस्तो गरेँ भनेर चाहिँ के भने गफले मात्रै मान्छेको चाहिँ के प्रमाणित हुँदैन, त्यो त व्यवहारले प्रमाणित गर्ने हो। मैले सबै गुरुहरूलाई तपाईँहरू जानुहोस्, तपाईँले चाहिँ के भने त्यहाँ गएर चाहिँ एकताबद्ध भएर त्यहाँ गर्नुहोस्, म रोक्दिनँ भने वास्तवमा रोक्नै परेन, सबै मिलेर आउनु। म फेसबुकमा हेरिरहेको छु, म यहाँ चाहिँ के अरे सब गदगद भएर फोटो खिच्नु भएको छ, अँगालो मार्नु भएको छ, हिजो छेउै नपर्ने साथीहरू चाहिँ के भने बसेर चाहिँ के भने फोटो खिच्नु भएको छ। त्यो एकीकरण प्रक्रिया हुनुभन्दा अगाडि नै सुरुवात भइसकेको छ। भनेको यसले के देखाउँछ भने वास्तवमा तपाईँको मन मस्तिष्कले नै यो प्राविधिक ढङ्गले मात्रै होइन, यो एकता भनेको भावनात्मक हिसाबले एकता भइसकेको छ भन्ने पुष्टि गर्छ। र यो अभूतपूर्व जुन एकता छ, यो एकतालाई चाहिँ के भने निरन्तर अगाडि बढोस्। म यिनै शुभकामनाका साथ म अब अत्यन्तै पाको नेतृत्व पाउनु भएको छ। करातेको पहिलो पुस्ताको नेतृत्व अलिकति झलक त उहाँले दिइहाल्नुभयो, इतिहासको लागि बताइहाल्नुभयो। त्यो एउटा पाको नेतृत्व तपाईँले करातेले पाएको छ। यो पाको नेतृत्वले मलाई लाग्छ उहाँको कुनै स्वार्थ छैन। उहाँलाई करातेमा कुनै पदमा बस्ने, कुनै निर्वाचनमा बस्ने, अहिले त हामीले उठ्न नपाउने पनि बनाइसकेका छौँ, तर नबनाए पनि उहाँ चाहिँ निर्वाचनमा उठ्नुहुन्न थियो। उहाँको कुनै रहरले चाहिँ के भने फेरि अब यो छ नि खेलकुदमा एकपल्ट आएपछि नछोड्ने होइन, अब बसेपछि छोड्दै नछोड्ने हो कि भन्ने पनि एक खालको हुन्छ नि शङ्का, या कहीँ कतै केही भयो कि होइन, कतै हुन्छ नि फुलको हालेर रेट्यो भने जस्तो फकाइ फुलाइपो कतै अब सदस्य चाहिँ मिठो कुरा गर्छ होइन, कोही फकाइ फुलाइ ल्याएर फसायो कि भन्ने पनि साथीहरूलाई लाग्छ होला होइन। अब सुनसरीको मान्छे होइन, एउटै पार्टीको मान्छे सँगै गुरु चेला, अब भोलि ल्याएर करातेमै स्थापित गरिदिने हुन् कि यो सधैँ अब उहाँको नेतृत्वमा जाने हो कि भन्ने पनि कतै नराख्नुहोस्। उहाँले चाहिँ चरक्क चाहिँ 3 महिनाभित्रै यो त सकभर त अगाडि नै गर्न खोज्दै हुन्थ्यो, तर पनि आठौँ राष्ट्रिय खेलकुद भएकोले मैले नै रोकेको। अब आठौँ राष्ट्रिय खेलकुदमा हामी केन्द्रित हुनुपर्छ, त्यसलाई आठौँ राष्ट्रिय खेलकुद अगाडि निर्वाचन नगरौँ, बरु यसको बैठक बसेर यसका चाहिँ के अरे विधि प्रक्रिया आदि इत्यादि चाहिँ के भने गर्दै गरौँ, निर्वाचन चाहिँ आठौँ राष्ट्रिय खेलकुद सकेर गरौँला भनेर मैले उहाँ त हतार गर्दै म एक महिना पुग्दैन भन्ने खोज्दै हुन्थ्यो। मैले नै एक महिना होइन, यो अब तपाईँको 3 महिनासम्म चाहिँ गर्नुहोस् भनेको छु। त्यसले गर्दा तपाईँहरूलाई कुनै शङ्का फेरि उहाँ बस्नु होला, अथवा फेरि अब यो अहिले यो एउटा कमिटी बन्यो, अब फेरि पछि फेरि तुरन्तै आठौँ सकेर अर्को एउटा कमिटी बनाइन्छ कि। हिजोको सदस्य त त्यही नै थिए, हिजोको सदस्य सचिवले गरेको हेर्दाखेरि त शङ्का गर्ने ठाउँ प्रशस्त छ, त्यसो पो गर्ने हो कि भन्ने पनि तपाईँहरूलाई कता कता अन्तराको अन्तरामा छ भने पनि त्यो पनि तपाईँहरूले अन्त्य गर्नुहोस्। तपाईँलाई मेरो कार्यशैली, मेरो चाहिँ स्वभाव होइन, मेरो चाहिँ के भने अब काम गर्ने तरिका तपाईँहरू सबैले देख्नु भएको छ होइन। यो स्थितिमा त्यो पुऱ्याउने भए म आजसम्म पर्खिनै थिइनँ। त्यसले गर्दाखेरि उहाँले अत्यन्तै कुशलताका साथ निष्पक्ष स्वतन्त्र निर्वाचन उहाँले गराउनुहुन्छ। त्यो निर्वाचन गराउने उहाँको नेतृत्वलाई अब साथ तपाईँले दिने हो। र त्यो गर्नुभन्दा अगाडि चाहिँ अब केन्द्रमा त बन्यो, अब यो एकीकरणको असर चाहिँ तलसम्म जानु पर्यो, यो एकीकरणको प्रभाव चाहिँ तल जिल्ला जिल्लामा जानु पर्यो। र तपाईँले अब योजनाबद्ध ढङ्गले यसलाई जिल्लामा समेत चाहिँ साथीहरूलाई चाहिँ के अरे एकीकरण गर्ने कुरामा र अब यो प्रदेशमा होइन, अब प्रदेश कमिटी बनाउने कुरामा यी सबै निर्वाचनका प्रक्रियाहरूलाई एकीकरण गर्ने कुरामा भावात्मक हिसाबले अगाडि बढाउनलाई तपाईँहरू आजदेखि लाग्नु होला। किनभने अब निर्वाचन गर्दाखेरि त जिल्ला प्रदेश सबै कुरा गर्दै आएर चाहिँ निर्वाचन हुन्छ। त्यसले गर्दाखेरि आठौँमा केन्द्रित हुने साथीहरू आठौँमा केन्द्रित हुने, कोही साथीहरू चाहिँ अलिकति के भने यो खालको काममा पनि लागेर यसलाई यो अब चाँडै निष्पक्ष स्वतन्त्र निर्वाचन हुन्छ र उहाँले बिदा लिएर अरू साथीहरू चाहिँ निर्वाचनमा आउनुहुन्छ र एउटा सक्षम नेतृत्व, विश्वासिलो नेतृत्व, लोकप्रिय नेतृत्व र चाहिँ के भने एउटा विधिसम्मत ढङ्गले अगाडि बढाउने प्रतिबद्ध नेतृत्व करातेको चाहिँ के भने पुरानो पाएको साथीहरूले नेतृत्व लिनुहुन्छ भन्ने विश्वासका साथ म तपाईँलाई चाहिँ के भने अब तपाईँको यो छोटो कार्यकाल 3 महिनाको भए पनि यो कार्यकाल चाहिँ कुशलतापूर्वक सम्पन्न होस्, सफलतापूर्वक सम्पन्न होस्, आफ्ना लक्ष्यहरू पुरा गर्न सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्छु, बधाई पनि गर्दछु।